चुनौतीहरू। सत्तामा बहुमत कसरी ल्याउने? नेपालको प्रतिनिधि सभामा 275 सांसदहरू छन्, 165 प्रत्यक्ष र 110 समानुपातिकका, जसमध्ये बहुमतका लागि कम्तीमा 138 सिट आवश्यक पर्छ। श्रम संस्कृति पार्टीले वा नयाँ पार्टीहरूको गठबन्धनले यो लक्ष्य हासिल गर्नुपर्छ, तर नयाँ दलहरूका लागि यो कठिन छ। जनाधार र संगठित विस्तार। धरान केन्द्रित साम्पाङको लोकप्रियता स्थानीय छ, तर राष्ट्रिय स्तरमा विस्तारका लागि युवा अभियन्ताहरू जस्तै गौतमको भूमिका महत्वपूर्ण छ। पार्टीले श्रम र संस्कृतिमा जोड दिँदै विकासमुखी एजेन्डा जस्तै रोजगारी, संस्कृति संरक्षणलाई प्राथमिकता दिन सक्छ। अन्य नयाँ दलहरूको प्रतिस्पर्धामा अर्थात् जेनजी समुदायहरूबाट नयाँ पार्टी खोल्ने तयारीमा छन्। कुलन घिसिङ र बालेन शाह पनि नयाँ आफ्नो पार्टी खोल्ने तयारीमा छन्। यसरी एक आपसमा मिलेर जान नसकेर घमण्ड र मै हुँ भन्ने प्रवृत्तिका कारण गठबन्धन गर्न नसक्ने विश्लेषणको भनाइ छ। र पुराना दलहरू नेपाली कांग्रेस, एमाले, माओवादी गठबन्धनमा माहिर छन् र सत्ता कायम राख्न कुनै हद नाग्न सक्छन्। नयाँ पार्टीहरू बनाउँदा एउटा पार्टीमा समावेश भएर उनीहरू शक्तिशाली बन्न छोडेर आफ्नो अहम र घमण्डले नयाँ नयाँ पार्टी खोलेर उनीहरूमा भएको समर्थनको भोट काटिने र कमजोर हुने मात्र देखिएको छ। किनभने उनीहरू पार्टीमा त मिल्न नसक्नेहरू भोलिको दिनमा गएर गठबन्धन गरेर सरकार बनाउला भन्ने कुनै आश नभएको विश्लेषकहरूको।